दर्शकहरू, यो दृश्य हो कोहलपुरको। अहिले बालेन सरकारले देशैभरिका सुकुम्बासीको उठीबस लगाएपछि कोहलपुरमा पनि डोजर आतङ्क चलिरहेको भन्ने भनाइ छ। त्यहाँका स्थानीय बासिन्दाहरू ज्यान जाला तर हामी छोड्दैनौँ भनिरहेका छन् भने नगर प्रहरीले जबरजस्ती पनि गरिरहेको छ र डोजर पनि लिइरहेको छ। र 10 दिने अल्टिमेटम दिइसकेपछि त्यहाँका बासिन्दाहरू घर भत्काएर कोही सामान सार्दैछन् भने कोही हामी यहाँबाट जान्नौँ भनेर अडान पनि गरिरहेका छन् र एउटा आमा बेहोस पनि हुनुभएको छ। तर भूमि मन्त्रीले प्रतिभा रावलले डराउनु पर्दैन, हामी लाल पूर्जा व्यवस्था गर्छौँ भनेर रवि लामिछानेदेखि बालेन शाह सबैले भनिरहनु भएको छ। यो भिडियोप्रति र यो भनाइप्रति तपाईँको धारणा कस्तो छ? तपाईँले विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ? पहिलो हुनुहुन्छ भने पहिले लेख्नुहोला र रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोला, कहिलेकाहीँ हुनुहुन्छ भने समटाइम लेखेर आफ्नो नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। दर्शकहरू, आज 28 गतेको दृश्य यस्तो देखिएको छ।
भयो र यो भिडियो पनि हेर्नु, जुन सुकुम्बासी पीडितको आवाज र त्यहाँको अवस्था र डोजर आतङ्क र कोहलपुर नगरपालिकाले बस्तीलाई दिएको शास्ति र डोजर आतङ्क भन्दै सुकुम्बासीहरूले नारा समेत लगाइरहेका छन् भने ज्यानै थाम्न र गोली थाम्न तयार छौँ तर पछि हट्दैनौँ भनेर सरकारलाई च्यालेन्ज दिइरहेका छन् र बालेन सरकार मुर्दाबाद भन्दै बालेन शाहलाई पनि गाली गरिरहेका छन्।
कोहलपुरमा यसरी डोजर चलिसकेको छ र यसरी देशैभरि चलिरहने भनिरहेको छ। तर सर्वोच्च अदालतले रोक्न भनेर आदेश दिइसकेको छ र आदेश नमानेर कोहलपुरमा डोजर चलिरहँदा कोहलपुरका मेयरको पनि एकदमै विरोध भइरहेको छ। दर्शक, एकैछिन यो दृश्य हेर्नुहोस्।
दर्शकहरू,
उनको मेयर।
गएका परिपत्रलाई चाहिँ अपव्याख्या गरेर जनतालाई त्रसित बनाउने काम गरिएको छ। यो सरकारले सबै कुरा नोटिसमा लिइरहेको छ। म यहीँबाट पनि सबैलाई जानकारी गराउन चाहन्छु र कोही पीडित पनि आत्तिनु पर्दैन। मैले यहीँ मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। उहाँहरूलाई हामीले परिपत्र गर्दाखेरि पनि हजुरहरूले परिपत्र हेर्न सक्नु,
तर नगरपालिकाले भनेको छ यो नगरपालिकाको स्वामित्वमा रहेको लाल पूर्जा भएको जग्गा हो भनिरहेको छ। भए पनि तर पहिला व्यवस्थापन गरेर छानेर व्यवस्थापन गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। आदरणीय दर्शकमा, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ र अहिले देशैभरि सुकुम्बासीहरूलाई र अव्यवस्थित र हरेक भूमिहीन दलितहरूलाई र भूमिहीनहरूलाई जुन लखेटिरहेको छ र हटाइरहेको छ, यसप्रति तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला अवश्य पनि। बाँकी हेर्नुहोस् अझै दृश्यबाट जस्ताको तस्तै।
कोही पीडित पनि आत्तिनु पर्दैन। मैले यहीँ मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। जताततै डोजर आतङ्क, पुनः हाम्रो सांसदज्यूले पनि भन्नुभएको छ, अरू यावत ठाउँमा देशैभरि चाहिँ यसलाई चाहिँ अतिरञ्जित गरिएको छ। यहाँबाट केन्द्रबाट।
नगरपालिकाको मेयर आउनु पर्यो, जनताको समस्या बुझ्नु पर्यो। भित्र कोठाभित्र आने बसेर आने भिडियो बनाएर स्ट्याटस लेखेर हाल्न भएन। जनताको समस्या बुझ्न फिल्डमा आउनु पर्यो क्या।
आजबाट चाहिँ कोहलपुरमा सुकुम्बासी आन्दोलन सुरु भएको छ। कोहलपुर चौडादेखि आजबाट चाहिँ कोहलपुरमा सुकुम्बासी आन्दोलन सुरु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, म तपाईँलाई लाइभ देखाइरहेको छु। यहाँ थुप्रै मान्छेहरू जम्मा हुनुभएको छ। एकदम ठुलो जमातमा कोहलपुर चौडामा चाहिँ जम्मा हुनुभएको छ। देख्न सक्नुहुन्छ कोहलपुर नगरपालिकाको अगाडि चाहिँ अहिले हाम्रो बस्तीका दाजुभाइ
बासिन्दा आन्दोलनमा उत्रिएका छन्। नगरपालिकाले 10 दिनभित्र अतिक्रमण हटाउन निर्देशन दिएको छ भने अटेर गरे 11औं दिनदेखि।
बच्चा छ, म कहाँ जाने? मेरो ठाउँै छैन, मलाई जानु पहिला। म जाँदै जाँदैन, मलाई मारोस् पहिला। छैन, मैले यहाँ यो अवस्थामा राख्न नआएर मेरा काम गर्ने मान्छे हो, म एउटा काम गरेर खाने मान्छे हो, मेरो अवस्था छैन। तर एउटा झोपडी कसैलाई दाजुभाइ दिदीबहिनीलाई सहयोग
लगाउने हो।
हामीले भन्ने बदलमा एउटा कोठा दिने होइन, हामी कहाँ जाने के? बालबच्चा लगाएर कहाँ जाने? तिमीले आमालाई बोलाऊ, हामीले एक तारिकसम्मबाट निकालेर घर हाले। अहिले हाम्रो आफ्ना क्षतिपूर्ति कसले दिन्छ? तिमीहरू भाइ मर, तिम्रो भाइ मर,
यहाँबाट क्लियर पार्न चाहन्छु। फेरि पनि भने अहिले आत्तिनु पर्दैन। अहिले जुन उपत्यकाको जुन देख्नुभयो त्यो भनेको एज अ गार्जियन अघि नै हाम्रो मान्य केपी खनालज्यूले पनि भन्नुभएको थियो, यो चाहिँ उहाँहरूलाई सुरक्षित गर्नको लागि त्यो एउटा कदम उठाइएको थियो। त्योबाट विचलित हुनुपर्ने, त्यहाँबाट आत्तिनु पर्ने हुन्छ। मैले यहाँ राखेको पनि एउटा सङ्घीय मामिलाले पनि परिपत्र गरेको थियो, त्यसमा बुँदागत रूपमा छ पहिचान, व्यवस्थापन, त्यसपछि बल्ल अरू काम कारबाहीहरू पछि अगाडि बढ्छ। त्यही भएर पहिचान र व्यवस्थापन नभइकन अगाडि केही पनि कुरा बढ्दैन भन्ने कुराको सुनिश्चितता म यहीँबाट तपाईँहरूलाई गराउन चाहन्छु। सांसदज्यूहरूले आफ्नो क्षेत्रमा पनि त्यही भनिदिन पर्यो। त्यही भएर कोही पीडित डराउनु पर्दैन, तर पीडितको आडमा बसेर खेल्नेहरू चाहिँ डराउनु पर्यो। फेरि त्यसमा चाहिँ फेरि सरकार निर्मम हुन्छ।
कस्तो छ हाम्रा छोराछोरीलाई कहाँ लग्ने? हामीलाई बजारमा कोठाइदिए आएनन् 5-6 जना हुने मान्छेलाई हामीलाई कस्तो
जनताको नै भन्ने जेल गए मजाले गोली खा मजाले। एको माइक फुटालो पहिला, माइक फुटालो यहीँको पहिला।
गर्छ, बिस्तारै गर्छ।
सरकारले व्यवस्था दिए पनि दिनु पर्छ नि त। यो जनतालाई मार्ने यो कालो टोपी लगाएर
हामीलाई कोठाए मेरा 4 जना हुँदाखेरि बजारमा कोठो दिएनन्, दुईटा पढ्ने बेला मात्रै कोठा दिन्छन् अरे, पढ्ने विद्यार्थीलाई मात्रै कोठा दिएपछि हामी कहाँ जाने?
उनीहरू चाहिँ किन आउने, उनीहरू चाहिँ राम्रो होला। हामीहरूको चाहिँ 10 तोड 12।
खतम खाता भुइँमा मर्दिने को सुकुम्बासीले तपाईँलाई भोट दियो र तपाईँ जिताएर तपाईँ उहाँ पुग्नुभयो त? तपाईँलाई हुकुमबासीले कसैले पनि भोट दिएन।
हिजोको दिनमा यी सुकुम्बासीहरूले भोट दिएर जितेको सरकार हो होइन। बच्चा बच्चाको मुखमा पनि बाल्ने साथ थियो। अहिले चाहिँ होइन, अब त्यही नै आश राखेर जनताले केही होला भनेर जितायो। तर अहिले नि ती जनताहरू चाहिँ विरोध गर्नमा बाध्य भइसक्यो।
जग्गा जमिन खाली गरेर जानुहोला,
यो हुँदैन,
किनभने तपाईँहरूलाई यस सर्वोच्च अदालतको अन्तरिम आदेश यस क्रिकेट मैदानमा लागू नहुने कुरा जानकारी गराउँदछौँ।
तपाईँ एउटा पानीको बोतल पनि
क्षतिपूर्ति कसले दिन्छ? तिम्रो भाइ म तिम्रो भाइ।
यहाँ घरहरू पनि भत्किराख्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। गराउने सूचना जारी।
अदालतको आदेश यस क्रिकेट मैदानको बस्तीमा यसमा लागू हुने छैन। यो किनभने नगर विकासको लाल पूर्जावाला जग्गा हो। तसर्थ तपाईँहरू स्वतःस्फूर्त रूपमा यस आफ्ना घर परिवार छोडेर जानुहोला। वास्तविक सुकुम्बासी भूमि
लाग्छ। मेयरको आगो नलाग्नेसम्म काम छैन। सर्वोच्च अदालतले निर्णय गरिसक्यो। अब झन् हामी गोली थाप्छौँ, हामी कपडा ज्यात्र गोली दिन्छौँ।
दलित र सुकुम्बासी हुनुहुन्छ भने नगरपालिकामा गएर फारम भर्नुहोला। तपाईँलाई छानबिन गरिरहेको छ। वास्तविक सुकुम्बासीलाई सरकारले व्यवस्थापन पनि गर्नेछ।
यहाँ हेर्न सक्नुहुन्छ कोलपुर नगर विकास अतिक्रमित जग्गा।
पनि दिनुपर्छ।
गर्छ, बिस्तारै गर्छ।
सरकारले व्यवस्था दिए पनि दिनु पर्छ नि त। यो जनतालाई मार्ने यो कालो टोपी लगाएर आएर हुँदैन यहाँ। जनतालाई मार्ने अधिकार दिने सरकार कुन हो यो? यो सरकारलाई आगो लगाउने, यो मेयरलाई आगो लगाउने हो एक नम्बरमा। मेयरको घर आगो।
खगेन्द्र सुनारले छिट्यो हो त, यो खगेन्द्र सुनार हो, यो नगर के अरे यो कोलपुर शान्तिनगरमा कुन्नु पर्यो त्यसले, किन छिट्यो त्यसले कन्डिसन त्यसले आउनु पर्यो।
विकासको अतिक्रमित जग्गामा बसेको सुकुम्बासी बस्ती खाली।
हुँदैन यहाँ। जनतालाई मान्ने अधिकार दिने सरकार कुन हो यो? यो सरकारलाई आगो लगाउने, यो मेयरलाई आगो लगाउने।